बाटो निस्केर जाने बाटो छ कि छैन? उता बाटो सफा गरिन्छ?
के अरे खोप्टीबाट उहाँ दरबाङ जाने, दरबाङ त जान्न।
हजुर, दरबाङ जाने बाटो छैन। So hello and what's up everyone, welcome back to next video on my YouTube channel है। सो आज चाहिँ म गाउँ जाँदैछु। अहिले चाहिँ 1 बजिसक्यो। अनि एउटा मेरो चाहिँ बिचमा एउटा एक ठाउँ एउटा अर्को गाउँमा जाने काम छ, अनि त्यहाँ पसेर अनि म चाहिँ जान्छु। अनि गाउँ जाने त्यो डाइरेक्ट बाटो चाहिँ बन्द भएछ अरे, तलबाट घुमेर जानुपर्छ अरे, 1 घन्टा लगाएर घुमेर जानुपर्छ अरे। सो आज नयाँ वे जानुपर्छ गाउँ है। त्यही न गाइज, पुरै जाम भएर चाहिँ यहाँ बाटो बनाउनु लगाएर लास्ट चिप्लो चिप्लो भयो बाटो नि यार। त्यो बाटोको हालत खराब छ त। यता फेरि बाटो दामी छ क्या, अब यहाँबाट तातो पानी पुग्ने बेलासम्म चाहिँ बाटो यो छ, त्यसपछि उताको बाटो ध्वस्त छ फेरि। सो गाइज अहिले चाहिँ म चुत्रे नै आइपुगेँ है। तर यता फेरि हिलो पुरै यो खेतमा पानी लगाउनु भएर क्या, यो गाउँहरू छरेकोमा पानी लगाउनु भएर पुरै बाटो हिलो हिलो बनाएको छ क्या आजभोलि। यता अलि उता गएपछि फेरि धुलै धुलो, यस्तो धुलो खाइन्छ आम्मा। यता त फेरि बाटो फेरि खतरा बनाएको छ नि त, यस्तो बवाल छ नि त फेरि बाटो कोही ठाउँ त फेरि त्यस्तो चिप्लो चिप्लो छ त। अनि बाटो त बर्खामा हिलो भएर टेन्सन, हिउँदमा फेरि धुलो खाएर टेन्सन हुन्छ कि अब बाटो हिँड्न। माथिको बाटो चाहिँ बन्द छ जस्तो लागेको थियो, खुलेको छ कि छैन कुनि। रातो झन्डा राखिरहेको छ, केही छैन, तल्लैबाट जाऊँ न होइन। तातो पानीको बजार उडै तातो पानीको मेन बजार चाहिँ यो हो। अनि तातो पानी कुण्ड चाहिँ यहाँ मुनिपट्टि छ, यहाँबाट तलपट्टि, यहाँबाट चाहिँ तातो पानीको कुण्डको गेट हो यो चाहिँ, यहाँबाट गेट हो। अनि यहाँबाट भित्र जान्छ है तातो पानी चाहिँ। तल देख्न सक्नुहुन्छ तातो पानी कुण्ड है। सो यसो मान्छेहरू आज त खासै रहन्छ, मान्छेहरू टन्न पुरा नुहाउनु लागेका छन्। सो यो डेन्जर तातो पानी आउँछ कि जाडो सिजनमा यहाँ नुहाउन आउने मान्छेहरू पनि रिप धेरै हुन्छ। सो यो खोला उता ढल्काइदिनु लागेको छन् कि त्यहाँ मुहान छ कि तातो पानीको, अनि त्यहाँ चिसो पानी मिसिन्छ नि त, त्यही भएर खोलालाई उता ढल्काउनु लागेको छन्। कस्तो बास्ना आउँछ कि यहाँ फेरि अर्कै बास्ना आउँछ यो उहाँ फेरि कुण्डको कि यो तातो पानी कस्तो खालको बास्ना आउँछ कि यहीँ बास्ना आउँछ त। अनि त्यहाँ ऊ खोला उता बाटो ढल्काउनु लागेको छन्। यो माथिबाट त होला नि बाटो, के को ट्रक लिएर टिप्पर लिएर राखिदिन्छ र बिच बाटोमा टिप्पर फस्यो जस्तो छ। के भएर पुर्यो र? ए पुरा त्योमा माटो हाल्दा रडै पुर्दैछ भने। फेरि बाटो बन्द रहेछ, बाटो बन्द छ जस्तो लाग्यो। यता फेरि हिलो हिलो हुन्छ कि यो ठाउँमा, फेरि लास्ट हिलो हुन्छ, डेन्जर हिलो हुन्छ कि यो ठाउँमा त। म त जहिले यस्तै हो भने यो ठाउँमा त यो बाटो उकालिदिन्छ आज चाहिँ, जहिले हिलो हिलो हुन्छ भने। के हो यहाँ त फेरि असारमा जस्तो हिलो छ त यार। सो गाइस बाटो चाहिँ यस्तो हिलो हिलो रहेछ त, के बना हो यस्तो बाटो यार। पानी सबै बाटोमा सुझाइदिएर अनि यस्तो हिलो हिलो भयो क्या। त्यो अगाडि गाडीले डेन्जर धुलो उडाउँदै गएछ भने। सो गाइस अहिले चाहिँ म बाबेचर आइपुगेँ। पुरा पिच गरेको छ कि यहाँ चाहिँ बजार एरियाभित्र बाटो चाहिँ दामी बनाएको रहेछ। सो यो त्यहाँ पुल तरेर झोलुङ्गे पुल हुँदै तरेर अनि जान्छु।
गेम खेल्दो रहेछ भलिबल। सो गाइज यहाँबाट चाहिँ यो उँधो गएर अनि खोलातिरैतिर जाने बाटो बनाएको छ र अहिले चाहिँ। हाम्रो खोला देख्न सक्नुहुन्छ कति निलो पानी बग्छ होइन यहाँको खोलामा। खोला नै कति सफा हुन्छ क्या, अब निलो हुन्छ पानी नि, पुरा पिउने पानी जस्तो हुन्छ क्या। कस्तो दामी हो खोला है, ताल नि ताल पौडी खेल्ने ताल जस्तो क्या, क्या दामी छ भने निलो। सो गाइज अहिले चाहिँ म पिपलबोट आइपुगेँ है, पिपलबोट भन्छ यो गाउँको नाम चाहिँ। सो गाइज यहाँ चाहिँ खोला तर्नु पर्दो रहेछ, पुरा भिजाउने भयो नि त।
Create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the
तल चाहिँ केरा खेती दामी गरेर रहेछ यहाँ पिपलबोटमा चाहिँ। यहाँ पुरा त्यो बाँसहरू केसको लागि पुरा कृषि फार्म खोल्न लागेको जस्तो छ, पुरै बाँसहरू काटेको छ। घरहरू पनि सही रहेछ क्या, पुरा दामी दामी घरहरू रहेछ है। यो ठाउँलाई चाहिँ पिपलबोट भन्छ है। योदेखि उता परसम्मकोलाई चाहिँ त्यहाँ ठुलो पिपलको बोट रहेछ, त्यही भएर पिपलबोट भने जस्तो लाग्यो। पिपलको बोट हो क्या, त्यो ठुलो छ। अनि त्यो पारीको चाहिँ रनबाङ भन्छ त्यो गाउँलाई चाहिँ, यसलाई चाहिँ पिपलबोट भन्छ है। सो गाइज अहिले चाहिँ म पाहुको गाउँ आइपुग्न लागेँ है, लगभग आइसकेँ। सो म चाहिँ एकछिन यहाँ बस्छु, अनि त्यो काम भएर अनि एकछिनमा जान्छु है। सो त्यसपछि भेटौँला। अहिले चाहिँ मैले यहाँको काम साम भ्यायो, अब चाहिँ म हिँड्न लागेँ है। अब चाहिँ मेरो रफ्तार तुफानमा अब गाउँसम्मको यात्रा हुन्छ अब चाहिँ। सो गाइज अहिले चाहिँ म पिपलबाट आइपुगेँ। अघि म यो बाटो आएको थिएँ, अब चाहिँ यताबाट पनि बाटो छ अरे। सो यताबाट जान्छु, यो बाटो जान्छु। अहिले चाहिँ म पर गएर अनि खोला टर्नुपर्छ, पुल टरेर अनि जान्छु। त्यही नै हो गाइज, यता पिपलबोट गाउँ हो यो पनि। हो क्या मजाको ठाउँ रहेछ यार यो त। सर के यता नि सम्म यता नि सम्म है, बिचमा रोड अब, अनि घरहरू साइड साइडमा है, खतरा रहेछ। तल चाहिँ सर र म्याग्दी खोला बगिरहेको छ। आज चाहिँ घाम पनि लागेको छैन क्या फेरि। आज चाहिँ बेनीदेखि मेरो गाउँ जाने लगभग टोटल्ली बाटो चाहिँ नयाँ बाटो जान्छ है, नयाँ वेबाट। जस भ्लग चाहिँ नयाँ वेबाट हुन्छ क्या। आज चाहिँ सब नयाँ बाटोबाट जान्छु म गाउँ चाहिँ। गाउँको त्यो पहिला जाने त्यो उकालो बाटो चाहिँ जाँदैन म आज, फेरि त घुमेर अर्को लङ बाटो जान्छु। सो अनि यता पनि यताबाट घुमेर हिँडिरहेको छु। त्यही नै हो गाइज, पुरै टोटल्ली नयाँ वेबाट है आजको भ्लग चाहिँ। अहिले चाहिँ म यो कुर्सिमला भन्ने गाउँमा आइपुगेँ है, कुर्सिमला भन्छ यो गाउँलाई चाहिँ। सो यो गाउँलाई चाहिँ के भन्छ, छिसबाङ हो कि के भन्छ है, छिसबाङ होला सायद, छिसबाङ हो भने जस्तो लागिरहेको थियो यो गाउँ चाहिँ। अहिले चाहिँ म छिसबाङ गाउँमा छु। अनि यो बाटो हिँड्नु चाहिँ छुट्टै मजा हुँदो रहेछ कि, पुरा साइड साइडमा घरहरू होइन, उतातिर त धुलो खाँदै हिँड्नुपर्ने बाटो, जस यहाँको चाहिँ धुलो खानु नपर्ने बाटो, जस यस्तो छ नि त, सफ्ट छ क्या बाटो चाहिँ, पुरा क्लिन के, त्यस्तो धुलो सुलो नभएको है, जस ठिक छ बाटो पनि। अनि यताउता घरहरू पुरा भ्यूहरू हेर्दै हेर्दै हिँड्न पाइने, त्यही भएर मलाई चाहिँ यो बाटो ठिक लाग्यो गाइज।
यो बाटो उता खोप्टीबाट निस्केर जाने बाटो छ कि छैन? उता बाटो सफा गरिन्छ?
के अरे खोप्टीबाट उहाँ दरबाङ जाने?
हजुर, दरबाङ जाने बाटो छैन।
दरबाङ त जान्न, जान्न होला दरबाङ त। के अरे खोप्टी खोलाको त्यो उता खोलामा सफा गरेछ।
ए त्यता बनाएको छैन बाटो, त्यसो भए यही बाटो जानु पऱ्यो होइन?
त्यहीबाटै।
हस् हुन्छ। सो यो बाटो डाइरेक्ट जाने बाटो चाहिँ छैन रे। अनि यो बाटो उता अलि अगाडि गएर यता घुमेर आएर अनि यता रातढुङ्गा टरेर जाने पर्ने भयो। सो यस कहाँनिर बाटो यता जाने बाटो थियो भयो जस्तो लागेको थियो, त्यो बाटोबाट जानु पर्ने। ए यहीँबाट रहेछ, यो बाटोबाट चाहिँ म यता जान्छु। यो बाटोबाट डाइरेक्ट दरबाङ निस्किने बाटो चाहिँ बन्द छ अरे। गरा गराबाट डुग्राउँदो रहेछन् सबले, त्यहाँ गाडीहरू चाहिँ ट्र्याक्टरहरू चाहिँ गरा गरा डुग्राउँदो रहेछन्। म चाहिँ पुरा रोडै रोड मान्छे हिँड्ने बाटोबाट डुग्राउँछु। असारमा गएको बाढीले चाहिँ यहाँनिर चाहिँ घर थियो कि यसमा पसलहरू थियो यसमा चाहिँ। सो यो चाहिँ यहाँ माथिको बाटो बाढी आएर अनि बर्खामा बगाइदिएर अनि यहाँ मान्छेको पनि डेथ भएको थियो 3 जनाको है। सो त्यही नै हो, एकजना सानो बच्चा अनि बुढाबुढीको डेथ भयो जस्तो त्यस्तै लागेको थियो, मैले त्यस्तै सुनेको थिएँ। सो यहाँबाट बगाएर अनि लगेको, तर बच्चा चाहिँ भेटेको अनि दुईजना चाहिँ नभेटेको के, त्यही नै हो। सो अब चाहिँ म यहाँबाट रातढुङ्गा निस्किन्छु अगाडिको गाउँमा। यो पुल चाहिँ छोटो छ नि त, त्यही भएर हल्लिँदो रहेछ कि बाबु। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ क्या हो, त्यही भएर हल्का जाम रहेछ। अब के ढाल धुलो खर्छन्, अब चाहिँ तुफान हान्नुपर्छ यहाँबाट। अब चाहिँ तुफान हान्नुपर्छ, नत्र लास्ट धुलो खाइन्छ। अगाडि चाहिँ भिआर छ है, अब रेस विथ भिआर हुन्छ, अब अफरोड रेस विथ भिआर है। कस्तो रे आएको कि त्यो दुइटा, अब दुइटै साइड च्यापेर उनीहरू दुइटाले दुई साइड च्यापेर आइरहेको भने आमा। फेरि भिआरले फेरि नि त यार जित्यो नि त मलाई, धुलो खुवायो नि त भिआरले। सो गाइज अहिले चाहिँ म दरबाङ बजार आइपुगेँ है। गाइज म चाहिँ दरबाङबाट हिँडिसकेँ है। अब चाहिँ म एउटा बिमाको बाटो हुँदै जान्छु, आज चाहिँ गाउँ जान। सो गाइज म चाहिँ यो पुल टरेर अनि जान्छु। उता अगाडि चाहिँ सब बाटोहरू बनाउँदैछ कि, उता माथितिर पनि बाटो बनाउँदैछ, यहाँ तल सब जताततै बाटो बनाउँदैछ। सो त्यही भएर बाटो चाहिँ सब ब्लक छ। अनि त्यही भएर म चाहिँ यो बाटो पुल टरेर धेरै घुम्नुपर्छ कि, यो बाटो गयो भने 10 मिनटमा पुग्ने हो। अब यो बाटो गयो भने चाहिँ 1 घन्टा मस्त लाग्छ होला, उस्तै पऱ्यो भने 1 घन्टा अझ उस्तै पऱ्यो बढी लाग्ला। सो त्यही नै हो गाइज, आज म म्याग्दी खोला कति ठाउँ तर्छु आज। उता एक ठाउँ, त्यहाँ दुई ठाउँ, तिन ठाउँ, यहाँसँग चार ठाउँ, माथि गएर एक ठाउँ, पाँच ठाउँ, 5-6 ठाउँ तर्ने भयो क्या म आज म्याग्दी खोला चाहिँ। के हो ट्र्याक्टरहरू त जोडा भएर हिँडिरहेको छ त।
सो गाइज, अनि तपाईँहरूलाई म एउटा सूचना के गर्न चाहेँ भनेपछि यता हाम्रो गाउँभन्दा माथि के जस्तो टाकम, धारपानी, टाकम, सिवाङ, मच्छिम, फल्लेगाउँ, मुना, मुडी उता माथितिरको मान्छेहरू हुनुहुन्छ भने तपाईँहरू यदि बेनीतिरबाट आउँदै हुनुहुन्छ भने धारपानीको बाटो चाहिँ ब्लक छ है, धारपानीको उकालोमा चाहिँ। सो त्यही भएर बाटो चाहिँ यता डरबाङको पारी पारी हुँदै जानुपर्छ। सो त्यही भएर यताबाट आउनु होला भन्न चाहन्छु। सो त्यही नै हो गाइज, सबैजनाले सेयर गरिदिनु होला यो कुरालाई चाहिँ। सो त्यही नै हो। सो गाइज, यहाँ चाहिँ झर्ना देख्न सक्नुहुन्छ है। सो गाइज, अहिले चाहिँ म भारबाङ गाउँमा आइपुगेँ है, भारबाङ आइपुगेँ। उभि ठोक्किन्छ। कहाँ गएर आएको? अनि स्कुलमा नि किन पढ्ने लहर गएको त? के समातेको थियो? स्कुल गएर आएको? म धारपानी जाने हो, धारपानी। खुट्टा चाक्यो भने तनाव हुन्छ नि त फेरि। आमा धन्न खुट्टा चाहिँ गाह्रेन। नमस्ते नमस्ते, बस्नुभयो? ए जुत्ता खोलेर हिँड्ने रहेछ नि त, झर्न पर्ने रहेछ यहाँ त। अँ झर्न मिल्छ होला। कहाँनिर बाइक कहाँनिरबाट हाल्नुभयो हजुरले?
चाहिँ अलिकति तल तल यति अन्त मान्छेले दिँदै हाल्दा चाहिँ केही नै हुन्न। यो सेतो छ है।
खोलाले पेल्दो रहेछ यहाँ चाहिँ। आमा जुत्ता सब भिज्यो यार, जुत्ता सब भिज्दो रहेछ। आमा मैले जुत्ता खोल्दिनँ झन् तनाव भयो नि त। छ्या कति चिसो हो पानी नि। आमा यसै जुत्ता गार्यो उसै जुत्ता गार्यो। आमा सही हो गाइस, यहाँबाट खोला टार्न चाहिँ सकियो, तर खोला आमा खुट्टा चित्ताएर थैट लास्टै खुट्टा लिएर आउँछु म चाहिँ, उहाँलाई टारिदिएर आउँछु। अब यसै जुत्ता भिज्यो उसै भिज्यो, अब के गर्नु त, केही छैन। यहाँ ढोल हालेर रहेछ तर पानी राम्रोसँग जाने नै बनाइन्छ कि, अलि दुई तिनवटा ढोल थपेर बरु पानी राम्रोसँग जाने बनाउला भन्दा चाहिँ डर लाग्यो भन्नुहुन्थ्यो, आउनुहुन्छ होला। पुरै पानी त यताबाट गइरहेछ, अनि फिजाउनु चाहिँ राम्रोसँग फिजा रहेछ। आमा कस्तो टित्ताउने हो। छ्या, त्यहाँबाट पुल बन्ने भनेको पुल बन्ने कामै भइरहेको छैन, त्यही भएर यसरी दुःख पारेर हिँड्नुपर्ने अवस्था छ।